अहिले जुन बजेट आयो नि, यसलाई कार्यान्वयन गर्न दिएन भने चाहिँ भोलिको मान्छेले चाहिँ यो ठाउँमा बजेट हाल्न आउला र विकास गर्न आउँछ त? त्यो पनि त मेन पोइन्ट हो नि त। भोलिको लागि पनि त सोच्नु पऱ्यो नि। अहिले क्षणिक भरको लागि चाहिँ अहिले गर्नै पर्छ, अहिले बनाएरै जान्छु, आफ्नो मात्र अदान त्यो होइन राम्रो, आफू मात्रै राम्रो त्यो सोचेर पनि भएन के। नमस्ते, मेरो नाम अनुप राजबाग, म चाहिँ यही 9 नम्बर वडाको स्थानीय। मेरो भनाइ चाहिँ के भन्दाखेरि हामीले चाहिँ यो श्रमदानलाई चाहिँ नराम्रो गल्ती यस्तो भने होइन, किनकि हामी पनि यो श्रमदानमा चाहिँ आफूले सके जतिको चाहिँ श्रम गरेर गएको मान्छे पनि हो म। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो जुन अहिले राज्य पक्षले जुन टेन्डर आह्वान गरेको छ नि, सम्झौता भयो, त्यसलाई पनि कार्यान्वयन चाहिँ गर्न दिनुपर्छ। अनि अर्को भनाइ चाहिँ के भन्दाखेरि यहाँ यो छिमेक टोलमा चाहिँ अहिले के हल्ला सुनिएको छ भन्दाखेरि फलाना वडा अध्यक्षले चाहिँ फलाना मान्छेलाई जेल हाल्ने भनेर व्यक्ति विशेषलाई चाहिँ जुन जुन त्यो कार्यरत छ नि नगरपालिका हस्पिटल, उनीहरूलाई चाहिँ उनीहरूको जागिर खोज्ने भनेर त्यो झुठो अफवाह लालछना लगाउने व्यक्तिहरू चाहिँ होसियार रहनु होला। किन भन्दाखेरि यो कुराले जुन उनीहरूले त्यो लालछना लगाइरहेछ नि, त्यो जुन भन्ने व्यक्ति चाहिँ त्यो कारणले गर्दा चाहिँ भोलि फलाना व्यक्ति विशेष व्यक्ति होइन, उनीहरूलाई चाहिँ केही मेन्टल टर्चर नहोस्। यदि भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ त्यो मान्छेले लिनुपर्छ। त्यसको अनि रिभेन्ज चाहिँ कसरी के कुन हालतमा लिनुपर्छ त्यो मलाई पनि थाहा छ। धन्यवाद, जय नेपाल।
त्यो तपाईँको पुष्टि भएको हो र यो कसैलाई चाहिँ यो आरोप
त्यो पुष्टि भएको पनि हो होइन, तर फलाना कुन को
श्रमदानमा लाग्नेहरूलाई चाहिँ त्यस्तो भनेको हो?
श्रमदानमा लाग्नेलाई चाहिँ होइन कि फलाना वडा अध्यक्ष मेरो ड्याडी हो होइन, फलाना मान्छेले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ विभिन्न लालछना आरोप लगाइरहेछ। यदि त्यो साँचो हो भने चाहिँ होइन प्रुफ लिएर आऊ, होइन भने चाहिँ त्यो हँसुवामा बोलेर मान्छेलाई चाहिँ उचालेर यो गाउँभित्रको दाजुभाइहरूलाई चाहिँ द्वन्द्व सिर्जना गर्ने स्थिति चाहिँ नहोस्। अनि एक भनाइ के भन्दाखेरि अस्ति जुन त्यो जेसिबी समाते नि, त्यो समाउने बेलामा पनि त्यो वडा अध्यक्षले त्यो भनेर चाहिँ समातेको। यदि समातेको हो भने चाहिँ विरोध गर्ने नै हो भने चाहिँ सुरुको दिनमै त्यो काम गर्न दिँदैन थियो होला क्या। त्यो पनि त कुरा सोच्नु पऱ्यो नि। अब सुरुको दिनमा चाहिँ के नभने अनि बिचमा आएर चाहिँ ऊ हुन्छ। त्यो टाइममा चाहिँ मेरो अपरेसन थियो हस्पिटलमा। अझै कुनै कुनै व्यक्तिले के भन्यो अरे, त्यसको छोराको पो अपरेसन, त्यसको बाउ त आउन सक्यो नि, सक्थ्यो नि, त्यस्तो सुद्धो कुरा भनेको थियो अरे क्या। त्यो यदि हिम्मत भएको हो भने चाहिँ फेस टु फेस आएर भन्न हो क्या। त्यसको लागि प्रतिकार गर्नलाई म पनि तयार छु। धन्यवाद, जय निलबाराही।
तपाईँको विचारमा चाहिँ यो श्रमदानमा यो बनिरहेको बाटो, यो बाटो बन्ने मात्रै हो भनिएको छ नि।
हजुर।
यहाँ उहाँहरूको काममा त हस्तक्षेप गर्दिनँ भनेर श्रमदान अभियानले भनिरहेको छ होइन?
ठिकै छ, त्यो हामी चाहिँ जे होस् मिलेर जानुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। हाम्रो सिद्धान्त के भन्दाखेरि जसरी हुन्छ, चाहे त्यो कङ्क्रिटाइज होस् कि होइन, इन्भाइरोमेन्टसँग त्यो राम्रो इन्भाइरोमेन्टलाई चाहिँ जे होस् मिल्ने तरिकाले होस्, जसरी हुन्छ। हाम्रो मेन टार्गेट भने बचाउने टार्गेट हो। होला केही दिन ढिला भएको होला त्यसको लागि होइन। अब ढिला चाहिँ किन भयो त? हामीले थाहा हुने गरी दुई चारचोटि त यहाँ सोइल टेस्ट पनि गर्न आएको, त्यसको रिपोर्ट पेस गर्नु पऱ्यो, दुनियाँ निकाल्नु पऱ्यो, त्यो कारणले पनि ढिला भएको होला। डिपिआर पहिला चाहिँ यो मध्यपुर इन्जिनियरिङ एसोसिएसनको उनीहरूले पनि डिपिआर बनाएको थियो अरे, त्यसमा केही टुटीफुटी भएर चाहिँ त्यसको कारणले फेरि सच्याउनु पऱ्यो, ढिला भयो होला। अहिले जुन बजेट आयो नि, यसलाई कार्यान्वयन गर्न दिएन भने चाहिँ भोलिको मान्छेले चाहिँ यो ठाउँमा बजेट हाल्न आउला र विकास गर्न आउँछ त? त्यो पनि त मेन पोइन्ट हो नि त। भोलिको लागि पनि त सोच्नु पऱ्यो नि। अहिले क्षणिक भरको लागि चाहिँ अहिले गर्नै पर्छ, अहिले बनाएरै जान्छु, आफ्नो मात्र अदान त्यो होइन राम्रो, आफू मात्रै राम्रो त्यो सोचेर पनि भएन के। ओभरअल चाहिँ सोचेर कसरी जोगाउने हो, कसरी उ गर्ने हो, त्यो सोच्नु पऱ्यो। अनि मेन चाहिँ यो सरकार समितिलाई म एउटा आह्वान के गर्न चाहन्छु भन्दाखेरि जति पनि यो निलबाराहीको जङ्गलभित्र या होइन वरिपरि जति पनि जग्गाहरू व्यक्तिगत त्यो ओगटेर या होइन थाहा नपाइकन पनि होइन जुन बालीसाली गरिरहेको छ, त्यसलाई पनि चाहिँ खोज तलास गर्ने त्यो एउटा वातावरण बनाउनु पऱ्यो। त्यो पनि भयो। अनि त्यो जुन अब हाम्रो यो के भन्छ पहिला आसनारा बुगा भन्ने थियो क्या, त्यो पनि त्यो ऊभित्रै परेको जस कुवा थियो क्या, त्यो कुवाको नाम अस्तित्व छैन अहिले, त्यो पनि खोज तलास गर्नु पऱ्यो। त्यसको लागि पनि ल हामी पनि आइदिन्छौँ। सबै चाहिँ जस मिलेर अगाडि बढौँ, मिलेर चाहिँ काम गर्न त्यो वातावरण सिर्जना होस्। ल यति भन्छु।
अनि तपाईँले अघि भन्नुभएको कुरा अलिक प्रश्न भएन होइन, यो कसैको जागिर खाइदिने अलिक प्रसङ्ग मिलाएर भन्नुहोस्, हामीले बुझ्न सकेनौँ।
होइन,
के भएको हो?
फलाना वडा अध्यक्षले चाहिँ यस्तो भनेर उस्तो भनेर भनेर चाहिँ यहाँ मान्छेहरूले चाहिँ हावा अफवाह फैलाएर त्यो जस मान्छेहरूलाई चाहिँ दिमागमा चाहिँ
वडा अध्यक्षज्यूले त्यसो भन्नुभएको होइन भन्नु खोज्नुभएको हो।
अनि त्यस्तो त भनेकै छैन नि, हामीलाई थाहा हुँदैन। अब भन्ने भए चाहिँ अझ के भन्नुभयो भन्दाखेरि वडा अध्यक्षले होइन, जे भयो भने आफ्नो गाउँठाउँको मान्छेहरू हो, मिलेर जानुपर्छ, जस्तो आपद आयो नि विपद आयो नि सँगै मिलेर जानुपर्छ।
विद्रोह गरेर भोलि आफू आफू एक्लै परिन्छ। त्यसरी चाहिँ हिँड्नु हुँदैन भनेर मलाई पनि त्यसरी सन्देश दिनुहुन्छ। अनि यो हाम्रो यो होइन, यदि माया नलागेको भए यो ठाउँको लागि जमानादेखि चाहिँ चाहे होइन बुजुर्ग व्यक्तित्वलाई सोध्नु कि जमानादेखि यो बचाएको चाहिँ कसले हो त? इतिहासै छ नि, बाजे बराजुदेखि चाहिँ यस्तो गरेर आएको, त्यस्तो गरेर आएको इतिहास त छ नि। अनि जमानादेखि अनि बच्चा बाल्यकालदेखि चाहिँ आफ्नो ठाउँको लागि चाहिँ गर्नुपर्छ भनेर हिँडेको मान्छे चाहिँ होला केही कारणवश ढिला पनि हुन सके होला, केही प्रेसर भएर पनि अलिक पछाडि परे हुनसक्छ। तर मान्छेले चाहिँ यस्तो गर्यो उस्तो गर्यो, त्यो व्यक्ति विशेषलाई चाहिँ नराम्रो ठहराएर चाहिँ त्यो अर्काको जस इज्जतमाथि होइन त्यो आँच आउने काम चाहिँ गर्ने व्यक्ति चाहिँ होसियार रहनु होला।
त्यति भन्नुहुन्छ है। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। जय निल बाराही।